नेपालका महासचिवज्यू, प्रेस चौतारी नेपालद्वारा आयोजना गरिएको स्वागत कार्यक्रमका सभाध्यक्ष, प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेत, पार्टीको प्रचार विभागका प्रमुख तथा प्रेस चौतारीका इन्चार्ज स्थायी कमिटी सदस्य कमरेड राजेन्द्र गौतम, आज चौतारीमा समाहित हुनुहुने समाजवादी प्रेस सङ्गठनका अध्यक्ष विश्वमणि सुवेदी लगायत यहाँ उपस्थित हुनुभएका पत्रकारिता क्षेत्रका अगुवा साथीहरू र सहभागी सम्पूर्ण पत्रकार मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई यो खुसीको अवसरमा स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी विश्वमणिजीले जुन निर्णय गर्नुभयो त्यो निर्णयका लागि हार्दिकतापूर्ण हिसाबले उहाँलाई सम्मान पनि गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। केही समय पहिले भेट भएको थियो, मैले सबै साथीहरूलाई साथमा लिएर आउने भन्दै हुनुहुन्थ्यो। मैले भनेको थिएँ कि आउने निर्णय गर्दाखेरि धेरै मान्छे लिएर आउने भनेर प्रतीक्षा नगर्नुहोस्, जति बेला मन बन्दछ, धारणा बन्दछ, निर्णय गरिहाल्नुहोस् भनेको थिएँ। केही समय अलिक ढिलो भयो जस्तो लाग्छ। त्यस अर्थमा चाहिँ उहाँलाई स्पष्टीकरण सोध्ने मौका पनि प्राप्त गरेँ। 24 घन्टे अल्टिमेटम। अहिले एमालेका विरुद्ध चाहिँ एक प्रकारको आलोचना हुने गर्दछ। एमाले चाहिँ आलोचना गरे बापत कारवाही गर्यो भनेर चाहिँ हामीले त 24 घन्टे अल्टिमेटम त कसैलाई पनि सोधेको छैन, पुराका पुरा समय दिएको थियो। राहुलजीका सन्दर्भमा कुराकानी गर्दाखेरि एकपटक पठाएको स्पष्टीकरण उहाँले बुझ्नै मान्नु भएन, हामीले एक वर्ष पर्ख्यौँ। तपाईँहरूलाई आज सुनाउँदैछु म चाहिँ पार्टीले स्पष्टीकरण पत्र पठाएको उहाँको घरमा उहाँकै हातमा दिन खोजेको, म चाहिँ यहाँ बुझ्दिनँ, उही पार्टी कार्यालय आएर बुझ्छु भन्नुभयो। एक वर्षसम्म चाहिँ त्यो बुझ्न आउनु भएन। त्यसपछि हामीले स्पष्टीकरण सोध्यौँ, पुरा एक हप्ताको समय दियौँ। उहाँ त पऱ्यो भने त अब एक घन्टामै पोथा लेख्न सक्ने मान्छे 7 दिनसम्म उहाँले लेख्नै भ्याउनु भएन, लेख्नै लेख्नु भएन, स्पष्टीकरणै बुझाउनु भएन। पहिलोपटक बुझ्दै बुझ्नु भएन, दोस्रो पटक चाहिँ बुझाउँदै बुझाउनु भएन। र समग्र कामको मूल्याङ्कन गरिसकेपछि उहाँको हित पनि पार्टीसँग असहमति राखी राखी पार्टीभित्र उहाँको प्रगतिको सम्भावनै थिएन। सबै कुरामा असहमति राख्ने, तर पार्टीमा चाहिँ न जोडिन सक्ने न छुट्टिन सक्ने अवस्थामा रहेपछि एउटा साथीको कल्याण गर्नुपर्दछ भनेर हामीले कल्याण गरे। त्यही भएर मैले चाहिँ हामीले उहाँलाई हटाएको होइन, उहाँ आफै हट्या हो भनेर भन्दाखेरि उहाँको चित्त दुखेछ। तर यथार्थ कुरा के थियो भने उहाँले नै पार्टीमा रहिरहन चाहनु भएन, पार्टीले उहाँलाई पर्याप्त समय दिएको थियो भन्ने कुरालाई बुझ्नुपर्दछ। यो समाजवादी पार्टीसँग 24 घन्टे अल्टिमेटम चाहिँ हामीले दिएका छैनौँ र दिँदैनौँ पनि, किनकि मान्छेलाई के हुन्छ भने कहिलेकाहीँ भावनामा बगेर चाहिँ निर्णयको विपक्षमा खडा भयो भने पनि सुध्रिने मौका दिनुपर्छ भन्ने लाग्दछ। पार्टीभित्र बहस गर्न पाइन्छ, कस्तो प्रकारको भाष्य खडा गर्न खोजिएको छ भन्दै पार्टीभित्र बहसै हुँदैन जस्तो प्रकारको भाष्य खडा गर्न खोजिएको छ। तर त्यो बहस कति बेला हुन्छ भन्दाखेरि निर्णय गर्नु पूर्व हुन्छ। निर्णय गरिसकेपछि निर्णय मान्नुपर्दछ भन्ने चाहिँ सङ्गठन सिद्धान्त हो, जुनसुकै सङ्गठनहरूमा पनि अवलम्बन गर्ने सिद्धान्त हो।
निर्णयका बेला जमेर बहस गर्ने, निर्णय गरिसकेपछि त्यसको पालना गर्ने। नत्र त पार्टीको आवश्यकतै हुने थिएन नि त। आफ्नो आफ्नो कुरा गर्ने भने त पार्टी किन चाहिन्थ्यो र? पार्टी छ भने पार्टीभित्र चाहिँ छलफल पनि हुन्छ, निर्णय भएपछि पालना पनि हुन्छ। यो पार्टीको युनिभर्सल कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। जसले बुझ्दैन उनीहरूले कहिलेकाहीँ त्यसलाई चाहिँ अस्वाभाविक रूपमा चित्रण गर्ने कोसिस गर्दछन्, त्यसलाई त्यही रूपमा बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। संयोगले यति बेला पार्टीभित्र आलोचनाको एउटा विषय बनेको, उहाँमाथि 24 घन्टे स्पष्टीकरणको अल्टिमेटम सार्वजनिक भएको परिप्रेक्ष्यमा मैले यति कुराहरू तपाईँहरूको बिचमा राखेँ। अर्को चाहिँ स्वाभाविक रूपमा चाहिँ हाम्रो आन्दोलनभित्र चाहिँ सम्बन्धले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ठिक बेठिक छुट्याउन गाह्रो बनाइदिन्छ। यो सम्बन्ध बडा विचित्र चिज रहेछ। घटना एउटै हुन्छ, सम्बन्धले कसैले त्यही घटनाको बारेमा एउटा धारणा बनाउँछ, कसैले अर्को धारणा बनाउँछ। त्यस अर्थमा समाजवादीमा गएका साथीहरू चाहिँ के कारणले समाजवादीतिर जानुभयो भनेर भन्दाखेरि धेरै जसो चाहिँ लामो समय नेतृत्व गरिसकेका सङ्कट नेताहरूसँगको सङ्गतको प्रभाव पर्यो भन्ने लाग्छ। असङ्गत भइसकेपछि के हुन्छ भने स्वाभाविक रूपमा त्यसले एउटा मान्यता बनाउँछ। फेरि अब हामी त कम्युनिस्ट आन्दोलनभित्र, मार्क्सवादी आन्दोलनभित्र चाहिँ एउटा चाहिँ रोग के छ भनेर भन्दाखेरि असहमत भइसकेपछि चाहिँ अनेक तर्कहरू जन्मिहाल्छन्। तर्कहरू जन्माउनु पर्दछ असहमति पुष्टि गर्नका लागि, तर समाजले त्यसलाई मान्दैन। हाम्रो आन्दोलनभित्र दुईटा गम्भीर अब विवादहरू भए भनौँ वा चाहिँ दुर्घटनाहरू भए, म त दुर्घटना भन्न मन पराउँछु। एउटा 54 सालमा दुर्घटना भयो, पार्टी विभाजन भयो, तर चाहिँ जनताले मन पराइदिएनन् विभाजनलाई। त्यस अर्थमा कहिलेकाहीँ हामी नेता कार्यकर्ताभन्दा बढी बुझक्कड त नेपाली जनता छन् जस्तो लाग्छ। पार्टीहरू जुट्नुपर्छ जनताको भावना, नेताहरू पुरा नमिलेपछि फुट्नुपर्छ भन्छन्, जनताले चाहिँ स्वीकार गर्दैन। नत्र 54 सालमा पनि फुट्ने नेता त कम्ता त थिएन नि त, ठुलै ठुलै नेता थिए, इतिहास भोगेकै नेता थिए, तर जनताले मानेन। पछिल्लो समयको विभाजनमा पनि हाम्रो आन्दोलनका हिसाबले भन्नुहुन्छ भने त अब को थिएन, 15-15 वर्ष महासचिव भएका माधव नेपाल, 3-3 पटक पार्टी प्रमुख भएका झलनाथ खनाल। अब वामदेवको बारेमा त अब भन्नै पर्दैन, वामदेव कस्तो भन्ने कुरा त धेरैले एउटा मिथकै हुनुहुन्छ आन्दोलनभित्र वामदेव। त्यस्ता नेताहरू चाहिँ पार्टीबाट अलगिँदाखेरि पनि अन्त्यमा हुँदो के रहेछ त भन्ने अन्तिम फैसला त फेरि जनताले गर्दो रहेछ। र जनताले जे देखेको छ, अनुभूति गरेको छ, त्यही चिज प्रकट गर्दो रहेछ। त्यस अर्थमा नेपालको राजनीतिमा जनता सदैव पार्टीहरू बलिया हुन् भन्ने मान्यताका पक्षमा छ, तर नेतृत्वले त्यो जनताको भावनालाई बुझ्न नसक्दाखेरि बेला बखत दुर्घटना हुँदै गरेका छ। तर पनि समयक्रममा त्यो चिजलाई करेक्सन कसले गर्दछ भन्दाखेरि कार्यकर्ताहरूले गर्दछन्। विभिन्न कालखण्डमा हामीले त्यस्तै अनुभूति गरेका छौँ र त्यो एउटा दुर्घटनाबाट फेरि आन्दोलनको रक्षा गर्ने अभियानमा विश्वमणिजीले जुन आँट गर्नुभएको छ, साहस गर्नुभएको छ, यो धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। र उहाँले आज आरम्भ हो, योभन्दा धेरै साथीहरू जोडिनुहुन्छ भन्नुभएको छ। म त के भन्छु भन्दाखेरि उहाँले भने मात्रै होइन, त्यो सत्य कुरा हो। किनकि नेतृत्वको चिन्ता के छ भन्ने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ हामी सरकारको कामलाई कसरी प्रभावकारी बनाउने भनेर चाहिँ के कारणले काम चाहिँ अगाडि बढ्न सकेन, के गर्दाखेरि काम अगाडि बढ्न सक्दछ भनेर चाहिँ दुई प्रमुख पार्टी बसेर चाहिँ कार्यदल बनाएर चाहिँ छलफल गरिराखेका बेलामा समाजवादी पार्टीका नेताको चिन्ता के हुन्थ्यो भन्दाखेरि यो छलफल कतै अध्यादेश ल्याउने त होइन। त्यो अध्यादेश भने के सन्दर्भमा भन्दाखेरि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनका लागि छलफल गरे त होइन। दिमागमा त्योभन्दा अरू कुरा छँदै छैन। अर्थात् त्यो अध्यादेशको त्रास किन छ भन्दाखेरि त्यो पार्टी चल्न सक्ने अवस्थामा छैन। पार्टी चल्न सक्थ्यो भने त त्रासको कुनै अर्थ छैन। नेकपा एमाले पार्टीलाई 20% केन्द्रीय सदस्य 20% जनप्रतिनिधि भए पनि फुटाउन सक्ने गरी अध्यादेश जारी गरे होइन र एमाले पार्टी चाहिँ सिद्धियो र? अध्यादेशले पार्टी बन्ने पार्टी सिद्धिने त होइन त, हो र? तर त्रास जब चाहिँ अध्यादेश आयो भने पार्टी सिद्धिन्छ भनेर जब त्रासको मनोविज्ञान कायम हुन्छ त्यसले पार्टी भविष्यमा चलाउन सक्दैन भन्ने कुरा बुझ्नुपर्दछ। आज त जोगिएला, 84को चुनावका बेलामा चाहिँ मान्छे चाहिँ म सांसद भएका कारणले पार्टी छोड्न मिलेन भनेर बाँधिएर बस्छन् र कानुन नआए पनि छोडिदिन्छ। जब चुनावको घोषणा हुन्छ त्यति बेला चाहिँ अध्यादेश जारी भयो कि भएन अथवा दल त्याग सम्बन्धी कानुन बन्यो कि बनेन भन्ने कुराका आधारमा चाहिँ मान्छे चाहिँ नचल्ने पार्टीका पछाडि चाहिँ बसिरहन्छ र आउँदैन भन्दाखेरि बस्दैन। यति कुरा त बुझ्नु पऱ्यो नि त। जब त्यहाँ भविष्य छैन भन्ने कुरा ठानेपछि मान्छे चाहिँ भविष्यको खोजी गर्दछ। त्यही भएर मैले भन्ने गर्दछु, इतिहास जहिलेसुकै पनि शिक्षा हो। यात्रा सदैव लक्ष्यमा आधारित हुन्छ। इतिहास बोकेर चाहिँ यात्रा गर्न सकिँदैन, त्यो शिक्षा मात्र। इतिहासको भारी बोकेर ठस ठस कन्दै यात्रा गर्न खोज्यो भने त्यो यात्रा कहिले पनि पुरा हुँदैन। त्यस अर्थमा हामीले चाहिँ जहिलेसुकै पनि भविष्यका प्रश्नमा केन्द्रित भएर चाहिँ अगाडि बढ्ने कोसिस गर्नुपर्दछ। र मलाई लाग्दछ अब चाहिँ भविष्य के हो भन्दाखेरि चाहिँ समाजवादी अब जनताबाट बिदा हुँदैछ र नेकपा एमाले जनताका लागि स्वीकार्य हुँदैछ, भविष्य यही हो। त्यस अर्थमा यही आन्दोलनभित्र लामो जीवन बिताएका साथीहरूको आफ्नो जीवन बर्बाद नगर्ने हो भने अब त्यहाँ अल्मलिनु हुँदैन। र फेरि के हो त भन्दाखेरि खुला खुल्लम हार्दिकतापूर्ण ढङ्गले ससम्मान स्वागत गर्ने पनि सबभन्दा पहिले विश्वमणि होइन माधव नेपाल आइपुग्नुहुन्छ। तर हामी माधव नेपालका लागि ढोका खोलेका छैनौँ। किन कारवाही गरे? उहाँले दिए जस्तो सम्मान दिने हो भने जसरी चौतारीले उहाँलाई सम्मान दिएको छ त्यसै गरी नेकपा एमाले सम्मान दिने भने उहाँ नै आउनुहुन्छ त, अरूलाई कारवाही गर्नुको के अर्थ छ? तर उहाँले जे गल्ती गर्नुभएको छ त्यो गल्ती बापत उहाँलाई चाहिँ स्वागत गर्ने पक्षमा एमाले छैन। त्यस अर्थमा उहाँले अरूलाई रोक्न खोज्नु भएको छ सत्यले मात्रै। त्यस अर्थमा आन्दोलनको भविष्य के छ भन्ने कुरा माधव नेपालले सबभन्दा नजिकबाट बुझ्नु भएको छ। बुझेर के गर्ने? इतिहासमा कहिलेकाहीँ यस्तो ब्लन्डर मिस्टेक हुन पुग्दछ जसका लागि आफूले खोजेको ठाउँ प्राप्त गर्न सम्भव हुँदैन। त्यो ठाउँमा माधव नेपाल हुनुहुन्छ, त्यसको कोपार्जन समाजवादीमा रहेका सबै साथीहरू हुनुपर्छ भन्ने छैन। किनकि दुर्घटनाको नायक चाहिँ नायकै हुन्छ, साथमा लाग्नेहरू सबै जिम्मेवार हुँदैनन्। त्यस अर्थमा अरू बाँकीका लागि हामीले चाहिँ खुला ढङ्गले स्वागत गर्ने कुरा गरेका छौँ, स्वागत गरेका छौँ। त्यस अर्थमा चाहिँ समाजवादी प्रेस सङ्गठनमा विश्वमणिको नेतृत्वमा रहनुभएका जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिकतापूर्ण ढङ्गले स्वागत गर्नका लागि प्रेस चौतारी तयार छ र त्यसलाई प्रोत्साहन गर्ने कुरामा पार्टी सदैव साथमा छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को विषय मैले तपाईँहरूका बिचमा भन्नुपर्दछ, यति बेला एक प्रकारले भन्ने हो भने यस्तो प्रचार गर्न खोजिएको छ। कुनै समय थियो नेकपा कालमा भन्ने हो भने कमरेड केपी ओलीसँग कुरा गर्न सक्ने मान्छे भने त शङ्कर पोखरेल हो भनेर चाहिँ शङ्कर पोखरेल केपी ओलीसँग राय बजाउन सक्ने, आफ्ना कुरा राख्न सक्ने मान्छेका रूपमा चित्रण गरिन्थ्यो। आजभोलि एउटा फेरि के मान्यता बनाउन खोजिएको छ भनेर भन्दाखेरि शङ्कर पोखरेल भनेको केपी ओलीले जे भन्यो त्यही भन्ने, त्यही गर्ने मान्छे हो।
यस्तो मिथक किन बनाइन्छ? यस्तो भाष्य किन खडा गरिन्छ? आखिर व्यक्तिको चरित्र भने त हिजो उसले निर्माण गरेको त्यो बेलाको शङ्कर पोखरेल आजको शङ्कर पोखरेलमा त कुनै अन्तर त होइन। नेपालको राजनीतिमा विचारका प्रश्नमा सदैव समकालीन विचार निर्माण गर्ने कुरामा भूमिका खेल्ने व्यक्तिका रूपमा मैले आफूलाई उभ्याएको छु। जब नयाँ विचारको कुरा आउँछ त्यहाँ लिड गर्नै पर्छ, नबोलिकन विचारको निर्माण हुँदैन, हुन्छ र? बोल्दै नबोलिकन चाहिँ सबै कुरा मानेर नयाँ विचारको निर्माण हुन्छ भनेर कसैले बुझ्न सक्दछ? तर पनि आज राष्ट्रिय राजनीतिभित्र केपी ओली र केपी ओलीलाई माध्यम बनाएर एमालेमाथि जे प्रहार भएको छ त्यो प्रहार मुलुकको आन्दोलनका विपक्षमा, राष्ट्रको विपक्षमा छ भन्ने मेरो आफ्नो बुझाइ हो। यो कुनै असहमति र सहमतिको कुरा होइन। म के ठान्दछु भन्दाखेरि आज केपी ओलीमाथिको आक्रमण एक प्रकारले भन्नुहुन्छ भने यो राष्ट्रलाई कमजोर बनाउने मिसन अन्तर्गतको आक्रमण हो। नेपालमा रहेका राजनीतिक दल र तिनका कार्यकर्ताहरू एक प्रकारले त्यसका भरिया बनिया मात्रै हुन्, या त कुण्ठा र आवेगको परिणाम होला। तर यथार्थतामा मिसन भनेको के हो त भन्दाखेरि यो देशलाई कमजोर पार्ने मिसन अन्तर्गत केपी ओलीमाथि प्रहार भएको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। यस्तो कुरा सुन्दाखेरि कतिपयलाई चाहिँ अहिलेको सन्दर्भमा चित्त बुझ्दैन, किनकि सबैको निशानामा केपी ओली पर्ने, शङ्कर पोखरेलले किन ढाल भनेर सामना गर्ने, त्यो केपी ओलीको विषय होइन, देशको विषय हो। जसले देशका पक्षमा काम गरे हुन्छ, स्वाधीनता स्वाभिमानका पक्षमा काम गरे हुन्छ, त्यसमाथि प्रहार हुँदाखेरि हामी बोल्दैनौँ भने देशका पक्षमा उभिन कसले आँट गर्दछ? जति बेला देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका पक्षमा, विकास र समृद्धिका प्रश्नमा कसैले काम गर्न खोज्दछ भने उसलाई निर्बाध काम गर्ने कुरामा बाधा व्यवधान कसैले खडा गर्दछ भने त्यसका विपक्षमा उभिन नसक्ने हो भने अर्को कसैले फेरि त्यो प्रकारको आँट गर्दैन। सबै शक्ति केन्द्रका पुजारी बन्न पुग्दछन्, त्यसपछि देशका पक्षमा अडान लिने मान्छे फेला पर्दैन। यो आजको कुरा मात्रै होइन, देशको भविष्यसँग जोडिएको कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो हिसाबले पनि टीका टिप्पणीहरू भइराखेका छन् भन्ने कुरा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को सन्दर्भमा चाहिँ आज एक प्रकारले सोसल मिडियामा जुन प्रकारको एनार्किजम फैलिराखेको छ, आम सञ्चार क्षेत्रमा पहिले पहिले के धारणा बन्यो भन्दाखेरि त्यो एनार्किजम पनि फ्रिडम हो भन्ने अर्थमा धारणा बन्यो। अलिकति यसलाई नियमन गर्नुपर्दछ भन्ने सबभन्दा पहिले चाहिँ विरोध गर्ने को भयो त भन्दाखेरि पत्रकार महासङ्घ भयो। सबभन्दा पहिले त्यसले कसलाई कमजोर पार्यो त भन्दाखेरि सोसल मिडियाको एनार्किजमले कसैलाई कमजोर पारेको छ भने आम सञ्चार माध्यमलाई कमजोर पारेको छ। यति कुरा बुझ्न पनि आम सञ्चार माध्यमलाई लामो समय लाग्यो, अझै धेरैले बुझ्नु भएको छैन। एनार्किजम कहिले पनि प्रेस स्वतन्त्रताको सहयोगी हुनै सक्दैन। आज हाम्रो समाज जुन हिसाबले सोसल एनार्किजमको तहमा सोसल मिडियाका माध्यमबाट प्रवेश गर्न खोजिरहेको छ, यसले आम सञ्चार माध्यमको भलो गर्दछ? भलो गर्दैन। राजनीतिको भलो गर्दछ? गर्दैन। राष्ट्रको भलो गर्दछ? त्यो पनि गर्दैन। भलो कसको गर्दछ भन्दाखेरि स्वार्थको भलो मात्रै गर्दछ, अवसरवादको भलो गर्दछ र नेपाललाई कमजोर पार्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्वार्थको सेवा गर्दछ। देशका हितका पक्षमा एनार्किजम हुनै सक्दैन। यो कुरा बुझ्न हामीलाई लामो समय लाग्यो र आज एनार्किजम यति फैलिसकेको छ कि बुझेर पनि तत्काल समाधान गर्न सम्भव छैन, कठिन छ। तर पनि म के ठान्दछु भन्दाखेरि यसका विरुद्धको लडाइँ चाहिँ अब लड्नै पर्दछ। र मैले बेला बखत भन्ने गर्दछु, यो सोसल मिडियाको प्लेटफर्म भने कस्तो हो त भन्दाखेरि राजमार्ग जस्तै हो। राजमार्गमा कस्ता गाडीहरू कुद्दछन्, दृश्य त्यस्तै देखिन्छ। अब सोसल मिडिया बिनाको समाज असम्भव छ, तर खराबहरूले कब्जा गरेको त्यो सोसल मिडियाको महामार्ग खराबहरूबाट मुक्त गर्नका लागि असल मान्छेहरू, असल व्यक्तिहरू चाहिँ त्यहाँ प्रवेश गर्नै पर्दछ। जब असल मान्छेहरू त्यहाँ ठुलो सङ्ख्यामा प्रवेश गर्नेछन् तब मात्रै सोसल मिडियाका माध्यमबाट सुरु भएको एनार्किजम, अराजकतावाद नियन्त्रित हुन सक्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अब आम सञ्चार माध्यमले पनि सँगसँगै सोसल मिडियामा प्रभावकारी प्रस्तुत उपस्थिति जनाउनका लागि काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हाम्रो प्रेस चौतारीका सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, आम सञ्चार माध्यममा त्यो तपाईँहरूको एक प्रकारले चाहिँ ब्याकबोन हो, त्यो छोडेर होइन, त्यसमा रहेर सोसल मिडियामा तपाईँहरूले आफूलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने काम गर्नुपर्दछ। र हाम्रो आन्दोलनबाट हुर्किएको यो प्रेस चौतारीको स्कुलिङबाट विकसित भएको सञ्चार क्षेत्र जो समाजवादी प्रेसका नाममा विभाजित रह्यो, अब त्यसलाई हामीले चाहिँ योजनाबद्ध ढङ्गले प्रेस चौतारीमा जोड्ने काम गर्नुपर्दछ। र मलाई लाग्दछ त्यसको मियो विश्वमणि सुवेदी बन्न सक्नुहुन्छ। उहाँले सङ्कल्प गर्नुभएको छ। उहाँको त्यो होस्टेमा हैँसे गर्ने काम सबै साथीहरूले गर्नुभयो भने मलाई लाग्दछ हामी प्रेस चौतारीलाई नयाँ ढङ्गले फेरि एकताबद्ध गर्न सक्नेछौँ र आजको समयका चुनौतीहरूलाई सामना गर्ने। वास्तवमा हुनुहुन्छ नि प्रेस चौतारी जन्मका समयमा हामी कस्तो परिस्थितिमा प्रेस चौतारीको जन्म भएको थियो भन्ने कुरा अघि हाम्रो राजेन्द्र गौतमजीले चर्चा गर्नुभयो। त्यति बेला पनि पार्टीभित्र चाहिँ एक प्रकारको हलचल सङ्कट उत्पन्न भएकै बेला हामीले प्रेस चौतारीको आवश्यकताको महसुस गरेका थियौँ। आज पनि पार्टीमाथि प्रहार भइराखेका समयमा, घेराबन्दी भइराखेका समयमा यसलाई फेरि एकताबद्ध गर्ने र त्यसलाई घेराबन्दी र आक्रमणलाई असफल पार्ने, सही मान्यतामा स्थापित गर्ने यो काम आवश्यक छ। त्यो कामका लागि अब प्रेस चौतारी एकताबद्ध ढङ्गले अगाडि बढ्ने अभियानमा जुट्नेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा प्रेस र मुलुकको विकास र समृद्धिको यात्रा अबको हाम्रो प्राथमिकता हुनुपर्दछ। जसरी हामी हिजो राजनीतिक परिवर्तनको यात्रामा सञ्चार माध्यमको प्रभावकारी प्रयोगमा हामी सफल रह्यौँ, त्यो समय त्यही कुरा जरुरी थियो। तर अब हामी विकास र समृद्धिको यात्रामा अगाडि बढ्न खोजेका छौँ। अब प्रेसले स्वाभाविक रूपमा विकास र समृद्धिका लागि कस्तो प्रकारको परिवेशको आवश्यकता पर्दछ। मैले स्वाभाविक रूपमा विकास र समृद्धिका सन्दर्भमा कुरा गर्दाखेरि पहिलो कुरा राजनीतिक स्थायित्व अनिवार्य शर्त हो विकास र समृद्धिका लागि। जुन मुलुकले प्रगति गरेका छन् उनीहरूले प्रगतिको समयमा राजनीतिक स्थायित्व प्राप्त गरेका थिए भन्ने कुरालाई बुझ्नुपर्दछ। अस्थिर राजनीतिभित्र विकास र समृद्धिको आकाङ्क्षा पुरा हुन सक्दैन। पहिलो शर्त स्थायित्व। स्थायित्वको आधार के हो? बलिया राजनीतिक दलहरू। यो नानाभाँतीका राजनीतिक दलहरूको उपस्थिति नेपालको लोकतन्त्रको अस्थिरताको कारण बनिराखेको छ। त्यस अर्थमा मैले के भन्ने गरेको छु भन्दाखेरि अब धेरै दलहरू होइन, बलिया दलहरूको खाँचो छ। कतिपयले टिप्पणी गर्दै लेख लेख्न थाल्नु भएको छ, जब जबको कुरा गर्ने सन्दर्भ थियो दुई दलीय प्रणालीका पक्षमा भन्न थाल्नु भएको छ। लोकतन्त्र दुई दलीय भन्ने हुँदैन, तर विचारको आधारमा ध्रुवीकरण कस्तो हुन सक्दछ भन्ने कुराको परिकल्पना चाहिँ बहुलवादभित्रै हुन्छ। संविधान र कानुनले कसैलाई दल खोल्न रोक्दैन, तर एजेन्डाले दलहरू कति चाहिन्छ भन्ने कुराको निर्धारण गर्दछ। त्यस अर्थमा दलहरूको सङ्ख्या संविधानले होइन, कानुनले होइन, एजेन्डाले तय गर्दछ भन्ने मान्यता मेरो मान्यता हो। त्यस अर्थमा जसलाई हामी पराजित गर्यौँ त्यसलाई विकल्प मान्न नेपालको राजनीतिले मान्छ भने त्यो असफल भएको मान्नुपर्दछ। पूर्व मञ्चहरू पनि विकल्प हुन् भन्ने अर्थमा चाहिँ कतिपयले पूर्व मञ्चहरूलाई विकल्प मान्दछन्। त्यो पराजित भएको शक्ति हो, त्यो विकल्प कहिले हुन सक्दैन। होला त्यो वार्डक हुन सक्दछ, तर जनताले पराजित गरेको शक्तिलाई राज्यको लोकतन्त्रको विकल्पका रूपमा देखाउने प्रयत्न त्यो हुन सक्दैन। त्यसपछि यो लोकतन्त्रलाई कुन बाटोमा हिँडाउने भन्ने कुराका सन्दर्भमा दुईटा बाटा नै विश्वव्यापी रूपमा अगाडि बढ्ने बाटा हो। समाजवादतर्फको बाटो कि पुँजीवादी प्रजातन्त्रतर्फको बाटो। यद्यपि कङ्ग्रेस स्वयं आफैले पनि त्यसलाई प्रजातान्त्रिक समाजवाद भन्ने गर्दछ। त्यस अर्थमा भन्नु छ भने नेपालका सन्दर्भमा भन्ने पनि दुईटा बाटो, समाजवादी प्रजातन्त्र कि प्रजातान्त्रिक समाजवाद। एमालेका लागि समाजवाद मुख्य विषय हो, समाजवाद प्राप्त गर्ने विधि लोकतान्त्रिक हुन्छ, त्यस अर्थमा समाजवादी प्रजातन्त्र। कङ्ग्रेसका लागि प्रजातन्त्र मुख्य विषय हो, समाजवाद एक आवरण हो। तर नेपाल जस्तो मुलुकका लागि समाजवाद आवरण मात्रै बनेर चाहिँ जनताको हित हुन सक्दैन। यो मार्क्सवादी मान्यता हो। त्यस अर्थमा दुईटा विचारहरूका बिचको प्रतिस्पर्धा हुन सक्दछ। नीतिको विकल्प पनि त्यहीँ फेला पर्दछ, नेतृत्वको विकल्प पनि त्यहीँ फेला पर्दछ भन्ने मान्यताको जगमा अगाडि बढ्ने हो भने त्यो चाहिँ जबजको विपक्षमा हुन्छ कि लोकतन्त्रको विपक्षमा हुन्छ कि भनेर चिन्ता गर्नै पर्दैन। संविधान र कानुनले चाहिँ पार्टी खोल्न प्रतिबन्ध लगाउने भने होइन, जति खोल्न पाइन्छ, तर एजेन्डाको औचित्य जथाभावी पार्टीका लागि एजेन्डाको औचित्य छैन भन्ने कुरालाई बुझ्नु पर्दछ। कुन बाटो हिँड्ने भन्ने प्रश्नमा आधारित रहेर बाटो तय गर्ने भने समाजवादका लागि नानावादीका पार्टीहरूको आवश्यकता छ। उद्देश्य समाजवाद राख्ने, त्यसपछि अलग अलग नामले पसलहरू थाप्नु जरुरी छ? छैन भन्न सक्नु पर्दछ। र पुँजीवादी प्रजातन्त्रका पक्षमा लाग्ने हो भने नानावादी पसल चाहिन्छ? चाहिँदैन। त्यसैभित्र सक्षम मान्छेहरूले नेतृत्व गर्न आँट गरे भइहाल्यो नि त। त्यस अर्थमा मुलुकलाई बलियो राजनैतिक दल र राजनीतिक शक्तिको खाँचो छ। त्यही भएर हामी के भनिरहेका छौँ भने अब नेकपा एमाले निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने। त्यो भनेको के हो त भन्दाखेरि नेकपा एमालेको नीति राष्ट्रको नीति बन्ने हैसियतमा एमालेलाई पुर्याउने। अहिले पनि एमाले जनताको रोजाइको जनमतको पहिलो पार्टी त हुँदै हो, तर निर्णायक छैन। निर्णायक त्यति बेला हुन्छ जब एमालेको नीति राष्ट्रको नीति बन्न सक्दछ। त्यो अभियानमा जुट्नु पर्दछ। र अहिले हामी दुईवटा पार्टी मिलिराखेका छौँ, कङ्ग्रेस र एमाले। त्यसको औचित्य पुष्टि गर्ने कुरा हाम्रो जिम्मेवारीको कुरा हो। मलाई लाग्दछ अहिले हामीले चारवटा पाँचवटा विधेयक अध्यादेशहरू जारी गरेर हामी हिँड्न खोजेका बाटो के भन्ने कुरा हामीले चाहिँ स्पष्ट रूपमा सन्देश दिइसकेका छौँ। कतिलाई लागेको थियो यो अध्यादेशको प्रकरणमा भाँजो हाल्न सकिन्छ कि भन्ने कुरा। मलाई लाग्दछ प्रधानमन्त्रीभन्दा अझ ज्यादा दृढताका साथ नेपाली काङ्ग्रेसको सभापति देउवाजी खडा भएपछि चलखेल गर्नेहरू हतोत्साहित भए नै होलान् भन्ने लाग्दछ। किनकि यो मुलुकमा लोकतन्त्रलाई कुन बाटोमा अगाडि बढाउने भन्ने प्रश्नमा सचेतनतापूर्वक छलफल गरेर हामी यो बाटो हिँड्या हौँ। यो कुनै हिँड्दा हिँड्दै मिल्या होइन है, छलफल गरेर बहस गरेर आवश्यकता महसुस गरेर यो यात्रा सुरु गरेका हौँ। र हामी के कुरामा स्पष्ट छौँ भने हामी अहिले मिलेका छौँ। चुनावका बेलामा हामी स्वस्थ प्रतिस्पर्धा गर्ने हो, एक्ला एक्लै चुनाव लड्ने हो। त्यस अर्थमा हाम्रा बिचमा एकता पनि छ, हाम्रा बिचमा को सफल हुने, जनताको विश्वास कसले जित्ने भन्ने प्रतिस्पर्धा पनि छ। लोकतन्त्रमा त्यही प्रकारको संस्कृतिको आवश्यकता छ। र मलाई लाग्दछ अब हामी प्रेसका माध्यमबाट त्यो संस्कृतिलाई प्रवर्धन गर्ने कुरामा भूमिका खेलौँ। मलाई लाग्दछ विश्वमणिजी लगायतका साथीहरू जो आज प्रेस चौतारीमा समाहित हुनुभएको छ, उहाँहरू सबैलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र हामी आफैले निर्माण गरेको आन्दोलन हो। आन्दोलनभित्र भूमिकाको कुरा स्वाभाविक रूपमा आवश्यक पर्दछ। सक्रिय मान्छेहरूका लागि काम गर्ने प्लेटफर्म चाहिन्छ। त्यसका लागि प्रेस चौतारी नेपालको नेतृत्व, प्रचार विभाग त्यसप्रति गम्भीरै छ भन्ने म ठान्दछु। यही भनाइका साथ पुनः साथीहरूलाई स्वागत गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि प्रेस चौतारी नेपाललाई हृदयदेखि धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।